होइन है मेयर साहब। होइन, तपाईँले दिनु भएन, दिनुभयो, खर्च गर्नुभयो भएन भन्ने कुराको होइन कि सर, एउटा कानुनी बाटोको हो, प्रक्रियामा त जानु पर्यो नि त।
तपाईँहरू माझकै कोही अध्यक्षज्यूहरू आउनुभयो होइन, अनि एउटा सद्भावको कुरा पनि हुन्छ, आवश्यकताको कुरा पनि हुन्छ। कस्तो भन्नाले तपाईँले भन्नुभएको मैले पुरै बुझिनँ हौ।
पैसा चलाऊँ भनेर बैठक बसेको छ मेयर साहब।
फेरि उत्तर दिने मेरो पनि एउटै खालको छ।
किन हाम्रो काम अधिकारको कार्यक्षेत्रभित्र यो हामीलाई हस्तक्षेप गर्नुहुँदैछ मेयर साहब? पटक पटक हुँदैछ, गर्नु हुँदैन भने होइन, यो ठिक लागेन मेयर साहब। यो तरिका आजको दिनदेखि उता कदापि नहोस्।
हाम्रो बाध्यताहरू छन् होइन, त्यसले गर्दाखेरि त्यो बाध्यताले गर्दाखेरि त्यो भएको छ। र एकछिन बसौँ न, मैले सकेको छैन, बसौँ, सकेको छैन। त्यसले गर्दाखेरि यो चिज हो एउटा।
बस्नु भन्नु फेरि उठ्नु भन्नु भएन नि, बस्नुहोस् भन्नुभयो, ठिक छ, धन्यवाद। नगर प्रमुखजीले यति लामो लिस्टै उहाँले दिनुभएको छ, त्यसलाई पनि जस्ताको तस्तै सल्लाह भए बमोजिमकै त्यो कुराहरूलाई हामी अब
के अरे उमा के भन्छ अरे, उता 15 नम्बरको अध्यक्षज्यूले सुन्दै हुनुहुन्छ हजुर? त्यो झन्डा पार्कमा टेलिस्कोप राख्नु भनेको त्यसको पनि के अरे अब दर रेट हामीसँग छैन, त्यो पनि पास गर्नुपर्छ।
यसो हात जोडेको त पत्रकारले पनि खिच्नु यसो यसो अलिक मन पनि उतै हाल्नु तपाईँहरू। ए यता यता सुन्नु न, यता घसक्छ नगर्नुहोस्। यो सबै राम्रा छन् एजेन्डाहरू। हार्दिक नगर प्रमुखजीलाई धन्यवाद छ। आज चाहिँ के छ भने बडो गणतन्त्रमय भएको महसुस भयो क्या, एजेन्डा राम्रो आयो। 30 लाख त्यो पैसा हरायो, माथि कुहिरोमा काम गर्दा कता हरायो भन्ने खालको कुरा आएर यो 40 लाखभित्र यो पर्छ पर्दैन यति कुरा राख्यो हजुर। ल
नपढिकन कसरी पास हुन्छ?
पढिदिनुहोस्, पढेर सुनौँ न।
ल, एम्बुलेन्स खरिद सम्बन्धमा धरान उपमहानगरपालिकामा हाल नगर मातहतमा धेरै स्वास्थ्य संस्थाहरू रहेकोले स्वास्थ्य सम्बन्धी सुविधालाई अझ बढी प्रभावकारी बनाउनका लागि एम्बुलेन्सको पनि आवश्यकता रहेको हुँदा
कुरा भन्नु पर्यो मेयर साहब, यो अस्ति पनि हामीले भनेका थियौँ मेयर साहब, यो अस्ति छुटेछ अनि यो आउने बैठकमा राखिहाल्छु भन्नुभएको थियो, आएन।
यो कसलाई
अब यसलाई कसरी सम्बोधन गर्ने भनेको सर? शिवजट्टा मन्दिरको पनि डिपिआर पनि बनिसकेको छ, बाटोको स्टिमेट पनि बनिसकेको हुनाले त्यो चाहिँ के अरे काठमाडौँ सिंहदरबार के अरे सहरी विकासमा पठाउने भन्ने छ, त्यो भएर
स्टिमेट गरिसकेको छैन, गरिसकेको छौँ, तर पैसा छैन भन्ने कुरो आइरहेछ। कोही वाडाले पाउने कोही वाडाले नपाउने कारण के हो? बोल्ने वार्डले त पाउने, नबोल्ने वार्डले नपाउने, यो पनि त अन्याय नै जस्तो भयो नि।
होइन, त्यस्तो होइन। हुन्छ अध्यक्षज्यू, एकछिन बस्नु हजुर, म के अरे केही कुराहरू राख्छु है त्यो विषयमा।
गरियो 10 लाख पाउने बेलामा छैन। वास्तवमा यो चाहिँ एकताल सोधिनु पर्थ्यो। अब हामीले वडाले के जनतालाई के भन्ने, हाम्रो मेयर साहबले गर्दाखेरि गयो भन्नु कि या के छ, यो तर्क दिनु पर्यो कि त विषय वार्डमा चाहिँ छुट्याएको थियो, एक वडा एक पूर्वाधार भनेर बजेट छुट्याएकै हो।
20 नम्बर वडाको हिसाबमा चाहिँ अब कम्तीमा पनि 2 लाख, 3 लाख, 4 लाखको उपभोक्ता समितिहरू गठन गरेर त्यसरी कार्यक्रमहरू गरिएको छ।
हाल खालको छ होइन, केन्द्रको एउटा, प्रदेशको एउटा, हाम्रो एउटा, यो के गाजङगुजुङ हो एकचोटि प्रश्न पार्नु त। योजना के अरे तपाईँ दुईजनाले नै यसो प्रश्न पार्नु त। गाजङगुजुङ भएको छ, यो के हो? अब यहाँ हामी कहाँ चाहिँ नै ऊ पनि छ होइन, हो असुल उपर गर्ने भनेर आएको छ। ल त्यसो भने ल अब तपाईँले सुरुमा अनि हाम्रो लेखकाजीले एकछिन है चाहिँ यो एउटा जिरो चाहिँ टेक्निकल मिस्टेक भएछ भूपेनजी होइन।
थोरै प्रश्न पार्न चाहे। धन्यवाद।
40 लाख मेयर भिजन कोष कसर सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट रकमान्तर गर्ने, साथै विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरूमा बजेट तथा स्रोत संशोधन गर्ने सम्बन्धमा बजेट तर्जुमा समितिको बैठक मिति 81/11/27 गतेको बैठकको सिफारिस गरे अनुसार आजको बैठकमा पेश भएको प्रस्ताव स्वीकृत र अनुमोदन गरौँ भन्ने छ। हजुर,
यस कार्यपालिका बैठकको अध्यक्षता गरिराख्नुभएको मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र महाशाखा शाखा प्रमुखहरू, जुन यो हामीले एक वडा एक पूर्वाधारको बजेट पाउनुपर्ने एक नम्बर वार्डले पाएको छैन, अरू दुई तिनवटा वार्डले पाएको छैन। पोहोर त पाएको थियो, यसपालि के कारणले पाइएन? मेयर साहब, हामीले योजना छनौट गरेर पनि इस्टिमेट गरिसकेका छौँ, तर पैसा छैन भन्ने कुरो आइरहेछ। र एउटा असारतिर जुन बाढी ले गर्दाखेरि खरेमा निकै बाढी आएको हुनाले हामीले एक नम्बर वार्डले चाहिँ बाढी नियन्त्रणको लागि केही रकमको लागि हामीले माग गरेका थियौँ। मेयर साहबले तोक पनि लाउनु थियो आगामी बजेटबाट उपलब्ध गराउने भनेर, तर त्यो अहिलेसम्म पैसा पाएको छैन। गयो लेखा शाखामा गयो पैसा छैन भन्नुहुन्छ। मेयर साहबले तोक लगाएको पैसा शुद्ध पाइँदैन, के कारण हो? र एक वडा एक वडा जातको पैसा नपाउनु, कोही वडाले पाउने कोही वडाले नपाउनु कारण के हो? बोल्ने वार्डले चाहिँ पाउने, नबोल्ने वार्डले नपाउने, यो पनि त अन्याय नै जस्तो भयो नि।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। हुन्छ अध्यक्षज्यू, एकछिन बस्नु हजुर, म के अरे केही कुराहरू राख्छु है त्यो विषयमा। एक वडा एक पूर्वाधार गरौँ भन्ने हाम्रो सोच विचार भयो र त्यो एकदम राम्रो सोच विचार पनि हो। दुर्भाग्यवश धेरै बाढी पहिरो आयो, त्यसले गर्दाखेरि विपदजन्य विषयहरूमा हामीले खर्च गर्नुपर्ने बाध्यता भयो। विपदजन्य बारेमा जुन हाम्रो विपद कोषमा राखेको बजेटले चाहिँ केही छुँदैन छुएन। त्यसमा तपाईँको चाहिँ नि मेयर कोषमा राखेको त्यो मेयरको कोष होइन, त्यो हामी सबैकै कोष हो एक खालको। त्यसबाट पनि हामीले उल्लेख्य पैसा त्यहाँ लेखा शाखामा गएर हेर्दाखेरि हुन्छ, त्यो विपदजन्य रोकथामकै लागि त्यहाँनिर पैसा लगाइएको छ। त्यसो भएको कारणले विपद आएको बेलामा पूर्वाधारहरू हामीले बनाइराख्न वाञ्छनीय त्यति हुँदैन मैले बुझ्दा चाहिँ, त्यो एउटा कारण हो। अर्को कारण चाहिँ टेक्निकल कारण पनि हामी कहाँ छ। अब यहाँहरूले चाहिँ नि यति गर्ने भनेर भन्नुभयो, त्यसलाई डिभाइड गर्नु भएन, लमसममा रहेको थियो होइन, एक वडा एक पूर्वाधार भनेर छुट्याउनु चाहिँ छुट्याइयो, तर त्यसलाई एक यति यति वडामा यो यो भनेर तपाईँहरूले सधैँ चाहिँ ब्रेकडाउन गरेर ल्याउनुहुन्थ्यो। तर यो बजेटमा चाहिँ तपाईँले त्यस्तो नल्याएको कारणले त्यो पनि हो, त्यसो भयो होइन। तर अब तपाईँले जुन गर्न खोज्नुभएको कुरालाई नगर्ने भन्ने छैन, अब त्यो रकमान्तरहरू गरौँ होइन। अब यो यही त हो, यो चिज यस्तै छ, हाम्रो बाध्यताहरू छन् होइन, त्यसले गर्दाखेरि त्यो बाध्यताले गर्दाखेरि त्यो भएको छ। र एकछिन बसौँ न, मैले सकेको छैन, बसौँ, सकेको छैन। त्यसले गर्दाखेरि यो चिज हो। एउटा दुईवटा कारण देखाएँ मैले, एउटा विपदजन्य कुरा छ, अर्को टेक्निकल कुरा भयो। टेक्निकल कुरामा यहाँहरूले चाहिँ नि त्यो गर्नु पर्थ्यो, त्यो नगरेको कारणले पनि अब जहाँ धेरै विपद भयो, अब जस्तै एक नम्बरमा पनि विपद नभएको भन्ने होइन, एक नम्बरमा पनि भयो, इभन दुईमा पनि भयो होला एक खालको विपद। तर जुन स्केलमा 16 नम्बरमा, 11मा, 5मा, 15मा होइन र 6मा, 4मा जुन खालको छैन यो नदी प्रत्यक्ष जुन खहरेहरू हाम्रा छन् होइन, ती खहरेहरूले गरेको खण्डमा जहाँ इभन 13मा पनि यो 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 हाम्रो होइन तपाईँको चाहिँ नि उसको जुन खहरे हो त्यसले पनि चाहिँ नि थुप्रै साह्रै राम्रो टाइमिङमा साथीहरूले आज बाँड्नुभयो, बधाई छ। हो, यसो गर्नु, यसो गर्नु केही छैन है। चिया पनि खाँदै गरौँ। यो दुईटा र तिनवटा भनौँ न, तिनवटा कारण है, तिनवटा कारणले गर्दा हो। र अब तपाईँकोमा चाहिँ तपाईँको विपद भएन भन्ने चाहिँ मैले फेरि भन्न खोजेको चाहिँ होइन, र यो अन्याय भयो विभेद भयो भन्ने कुरा पनि फेरि त्यो चाहिँ तपाईँहरूले नभनिदिनु होला प्लिज है। कहीँ कतै धेरै खोला छ, खोलै खोला छ, अब उसको जाली मात्रै कति लाखको किने, झन्डै 1 करोडको जाली किन्यौँ होला हामीले होइन, कति माग्नु माग्नु पनि भनेर हामीले पनि खरिद गऱ्यौँ। यावत कुराहरूमा चाहिँ हाम्रो खर्च भएको छ, मैले यो जानकारी गराएँ।
त्यो इस्टिमेट पनि गरिसकेको छ मेयर साहब।
इस्टिमेट त छ।
बस्नु भन्नु फेरि उठ्नु भन्नु भनेर नि बस्नुहोस् भन्नुभयो, ठिक छ, धन्यवाद। हाम्रो बैठक अध्यक्ष नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्ण नमस्कार दिइरहन्छु। यो अहिले यो ठ्याक्कै यो 3 नम्बरको रकमान्तर सम्बन्धको एउटा बुँदामा छ कि यहाँ कुरा के छ भने हाम्रो सल्लाह भए बमोजिम जे आउँछ जस्तो आउँछ जस्ताका तस्तै, वडाबाट आयो वडाका जस्ताका तस्तै, महाशाखाबाट जस्ता आउँछ त्यो जस्ताका तस्तै, नगर प्रमुखज्यूले प्रस्ताव गर्नुभएको जस्ताका तस्तै त्यसलाई निर्णय गरेर पठाउने भन्ने कुरा भएको थियो। अनि त्यो भन्ने कुरा चाहिँ भयो, अब कुरा मात्र भयो होइन, अब सबै कुराहरू आएका छैनन्। हामी फेरि कुनै पनि अदल बदल नगर्ने, किनभने आवश्यकताको आधारबाट वडाले पनि कतिपय संशोधन गर्ने भनेर भनिराख्नु भएको थियो। महाशाखाका साथीहरूले पनि संशोधन गर्नुपर्ने छ भनेर भनिराख्नु भएको थियो। नगर प्रमुखजीले यति लामो लिस्टै उहाँले दिनुभएको छ, त्यसलाई पनि जस्ताको तस्तै गर्ने भनेर गरेको कारणले गर्दाखेरि फेरि यहाँ अहिले यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, फेरि चाहिँ मेयर साहबले अहिले भाइरल बनाइदिनु होला कि भन्ने डर होइन। सल्लाह भए बमोजिमकै त्यो कुराहरूलाई हामी अब यो कार्यपालिकाको बैठक पछाडि हाम्रो विषयगत समितिको संयोजकज्यूहरू र हाम्रो यो बजेट तर्जुमा समितिको एउटा बैठक राखेर आएका अब आजसम्म जति आउँछन् आएका जति सबै संशोधन हुन्छ, नआएकाहरूलाई चाहिँ अब भोलिदेखि अब फेरि अब कुर्दै अर्को बैठक भनेर त्यो अस्तिको चाहिँ नि त्यही निरन्तरताको बैठकमा हामी बैठक बस्ने। अब त्योभन्दा अरू फेरि नगरिने भएकोले गर्दा बरु त्यसलाई चाहिँ टिपोट गरेर अहिले अब सम्बन्धित महाशाखाहरू मार्फत वडाहरू मार्फत केन्द्रित गर्नको निम्ति पनि म अनुरोध गर्छु। यति भनेर धेरै कुरा राखिनँ, बाँकी अब
यसमा के अरे मूल विषय त त्यही हो।
मेरो
अब यहाँ वडागत महाशाखागत पनि भनेको छ, बजेट तर्जुमाको मिति यतिमा भनेको छ नि त, सिफारिस गरे अनुसार भनेको छ
स्थगित भयो,
पनि भित्रै
होइन।
त्यही मिति राखेर स्थगित गरेर
यहीँभित्र
त्यो तपाईँहरूको भइसकेको थिएन बैठक?
चल्दै थियो त आएन नि त अहिले।
ए ल, हजुर हजुर।
अनि यहीँभित्रै पर्छ मेरो। आदरणीय नगर प्रमुखज्यू, यसो हात जोडेको त पत्रकारले पनि खिच्नुहोस् है, यसो अलिक मन पनि उतै हाल्नु नगर्नु। ए यता यता सुन्नु न, यता घसक्क नगर्नुहोस्। यो सबै राम्रा छन् एजेन्डाहरू। हार्दिक नगर प्रमुखज्यूलाई धन्यवाद छ। आजको चाहिँ के छ भने बडो गणतन्त्रमय भएको महसुस भयो क्या, एजेन्डा राम्रो आयो। बैठक अध्यक्षज्यू, प्रमुख प्रसाद, सम्पूर्ण उमेर सम्पूर्णलाई हार्दिक र पत्रकारज्यूहरूलाई केही छैन। यसमा एउटा मेरो छुटेको कुरो अघि एकको अध्यक्ष राख्नु भएको जस्तो हामीले बजेट 81-82 को बजेट निर्धारण समितिमा सिलिङमा सबै छलफल गरेर कहाँ राख्ने कहाँ राख्ने अलिक डरायौँ क्या त्यतिखेर। नयाँ संरचना नयाँ यात्राको क्रममा कार्यपालिका सदस्य शीर्षकको 30 लाख रुपियाँ थियो। त्यो 30 लाख रुपियाँ र नगर प्रमुख कोष उपप्रमुख कोष छँदै थियो। यो पल्टको चाहिँ 81-82 मा नयाँ संरचना नयाँ यात्राको क्रममा गणतन्त्रको युग अनुसार यात्रा गर्दा नगर भिजन कोष 5 करोड, मेयर साहबको उपमेयरको 3 करोड, अनि कार्यपालिकाको पनि 10-10 लाख माग्न त धेरै धेरै माग्नु भएको थियो, पैसो कम थियो। 10-10 लाख रुपियाँ तिनजनाको भनेर 30 लाख थियो, त्यो पैसो हरायो। माथि कुहिरोमा काग उड्दा कता हरायो भन्ने खालको कुरा आएर यो 40 लाखभित्र यो पर्छ पर्दैन यति कुरा राख्यो हजुर। ल पर्छ अरे, पड्काइदिउँ साथीहरू, पर्छ।
आदरणीय नगर प्रमुख,
नयाँ यहाँ।
म पनि केही शब्द राख्छु। मेयरज्यू, आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, विशेष अधिकृतज्यू, विषय वार्डका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र जुन अघि एक नम्बर वडा अध्यक्षज्यूले उठाउनु भएको छ, एउटा वडा एउटा
पर्छ अरू वडाको सबै हाम्रो तपाईँ हाम्रो 30 लाख कहाँ हो?
योजना, त्यो पूर्वाधारमा छुटिएको विनियोजन गरेको हाम्रो बजेट अब मेयरज्यूले सजिलै भन्नुभयो यसपालि धेरै बाढी चल्यो, त्यसले गर्दाखेरि त्यतातिर खर्च गरियो भन्ने कुरो गरियो।
छ नि यहाँ 40 लाख यहाँ चाहिँ उहाँको पैसा पर्दैन।
हुन त त्यो वार्डमा पनि त छुटेको थियो होला नि त, एउटा पूर्वाधार बजेट भनेर जुन हामीले एक वडा एक पूर्वाधार, त्यो छुटेको बजेट त्यसैमा प्रयोग गर्नु पर्थ्यो।
अरू बाँकी वडाको आउँछ वडाको रकम राख्ने शीर्षकको कुराहरूले यो चाहिँ
तर जहाँ बाढी पहिरो गएकै छैन, क्षति भएको छैन, त्यो वडाको चाहिँ बजेट चलाइयो। वास्तवमा त्यो अलिकति सोच्नु पर्थ्यो, किन त्यो खर्च गरिँदाखेरि चाहिँ वास्तवमा त्यो वडामा पनि थियो नि पूर्व एक वडा एक पूर्वाधार बजेट, त्यसलाई चाहिँ प्रयोग गरिनु पर्थ्यो।
गर्ने पर्छ होला नि।
तर यहाँ चाहिँ अन्य वडाको पनि लग्यो, जस्तै धरान 19को समस्या भयो, एक वडा एक पूर्वाधार चाहिँ भनेर बजेट विनियोजन गरियो, 10 लाख पाउने बेलामा छैन।
नगर भिजनको वडाको नगर भिजनको 5 करोड छ नि, त्यहाँभित्र एक वडाको पर्दैन
वास्तवमा यो चाहिँ एकताल सोधिनु पर्थ्यो वडाको जनप्रतिनिधिहरूलाई के छ भनेर, सोधिएन।
खर्चै गर्नु पर्दा नि कार्यपालिकाले अनुमति
नगर प्रमुखले आफै चाहिँ नि तजबिज प्रयोग गरेर त्यो बजेट खर्च गरियो।
अरू भत्काएन
अब हामीले वडाले के जनतालाई के भन्ने, हाम्रो मेयर साहबले गर्दाखेरि गयो भन्नु कि या के छ, थप दिनु पर्यो कि त विषय वार्डमा चाहिँ छुट्याएको थियो एक वडा एक पूर्वाधार भनेर बजेट छुट्याएकै हो, त्यसलाई सही ढङ्गले त्यही प्रयोग गर्दा हुन्थ्यो। त्यहाँ त डबल तिरो चाहिँ उँभो भयो। अब यसले गर्दाखेरि अलिकति सोचेर विवेक पुऱ्याएर काम गरेको भए आज यो अवस्था आउने थिएन। कति 6-7वटा वडाले पाएन अब, जबकि त्यो वडाकोमा चाहिँ बाढो पहिरो के पनि गएको छैन। छुटेको बजेटलाई त्यसमा प्रयोग विपदमा प्रयोग गरेको भए आज यो स्थिति आउने थिएन। यो के छ मेयर साहब, मेयरज्यूको जवाब चाहियो।
मलाई मेयर साहबले जवाब दिनुभन्दा अगाडि अलिकति बोल्न मन लाग्यो।
मैले अघि नै उत्तर दिन्छु। ल ल राख्नु।
आज यस बैठकको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय लगायत वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, कार्य अध्यक्षहरू, सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रज्यूहरू, म अहिले यहाँ अलिकति मैले बुझ्न खोजेको कुरा के हो भने हामीले रातो किताबबाट बजेटिङ पास गऱ्यौँ, बजेट पास भयो। पास भइसकेपछि यो आर्थिक वर्षमा कुन बेला कहिले कार्यपालिकामा बसेर चाहिँ हामीले एक वडाको एक पूर्वाधार चाहिँ योजनालाई मेटाएर अरू ठाउँमा बजेट खर्च गर्ने निर्णय गर्यो? मलाई त गरे जस्तो लाग्दैन त मेयर साहब। अनि निर्णय बिना कसरी प्रयोग भयो? होइन, विपद भयो, नगरपालिकाकै विपद हो, त्यो सबै वडाले मनन गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ। विपद भएपछि वडाका अरू काम छोडेर पनि विपदलाई पहिलो प्राथमिकता दिनुपर्छ, तर निर्णय त हुनु पर्यो होला नि मेयर साहब। किन हाम्रो काम अधिकार कार्यक्षेत्रभित्र यो हामीलाई हस्तक्षेप गर्नुहुँदैछ मेयर साहब? पटक पटक हुँदैछ। गर्नु हुँदैन भने होइन, गर्नुपर्छ, तर निर्णय किन गरिएन? कार्यपालिकामा त्यो एजेन्डा किन ल्याइएन? अहिले सकिसकेपछि यो के हो? यो डम्फु बजाए जस्तो डङडङ, यो ठिक लागेन मेयर साहब। यो तरिका आजको दिनदेखि उता कदापि नहोस्। कार्यपालिका निर्णय बिना त्यो पैसा खर्च गर्न मिल्थ्यो? मिल्थ्यो कि मिल्दैन थियो मेयर साहब?
उत्तर दिन्छु, बस्नुहोस्। धन्यवाद छ दुईजनाले त्यही झन्डै लगभग त्यही कुराहरू छ। अब मैले फेरि उत्तर दिने मेरो पनि एउटै खालको छ। के छ भने पूर्वाधार भनेको हामीलाई चाहिन्छ होइन, विपद व्यवस्थापन गर्नु पनि हाम्रो फेरि कार्यक्षेत्रभित्र पर्छ। विपद व्यवस्थापन गरिरहँदा तपाईँको उत्तर दिन्छु म। विपद व्यवस्थापन गरिरहँदाखेरि हामीसँग विपदजन्य तपाईँको जुन आपद विपद जुन आउँछ त्यसको लागि छुट्याएको कोष चाहिँ पर्याप्त नहुँदाखेरि हामीले चाहिँ नि स्रोतहरू यताउता कताबाट गर्न सकिन्छ भनेर तानतुन गर्नुपर्ने बाध्यताहरू आउँछ। यो चिज हो। र अर्को कुरा चाहिँ अब यो एक वडा एक पूर्वाधारलाई किन नगर प्रमुखले आफैले चलायो भन्ने खालको तपाईँको मूलभूत गुनासो, त्यसमा चाहिँ मैले यहाँहरूलाई फेरि पनि भने कारण नम्बर 2 टेक्निकल समस्या पहिला के थियो भने हाम्रो बजेट बनाउँदाखेरि त्यसलाई तपाईँले लमसममा राख्नु भएको थियो होइन, त्यसलाई यो यो वडालाई यति यति भनेको भए त्यहाँ तपाईँको चाहिँ रकमान्तरको कुराहरू केहरू हुन्थ्यो, त्यो लमसममा राख्नु नहुने थियो। त्यसले गर्दाखेरि हामीले हाम्रो कामहरू मैले यहाँहरूलाई बारम्बार भनिराखेको के छु भने तपाईँहरूले गर्नुपर्ने कुराहरू चुस्त दुरुस्त गर्नुभयो भने होइन त्यसमा मैले बोल्नुपर्ने ठाउँ हुँदैन। तर त्यो चुस्त दुरुस्त नभइदिँदाखेरि चाहिँ त्यो चाहिँ लास्टमा म कहाँ आउँछ, अनि प्रेसर म कहाँ आउँछ, माग म कहाँ आउँछ, अनि मैले चाहिँ ल है भनेर चाहिँ त्यतिखेर विपद टाल्नुपर्ने, पब्लिकलाई बचाउनु पर्ने, बस्ती बचाउनु पर्ने, भूगोल बचाउनु पर्ने, बाटो बचाउनु पर्ने बाध्यताहरू आउँछ। त्यो चिज मात्रै हो, त्यति हो कुरा। त्यसमा हामीले त्यो विपदजन्य त्यो एकवटा पूर्वाधारको पैसा कहाँ लगेर चाहिँ प्रयोग भएको छ भन्ने पनि लेखा कहाँ जानु हो भने तपाईँहरूको चित्त बुझ्छ होइन। त्यसलाई अनावश्यक कुरामा हामीले लगाएको छैनौँ। भौतिक सम्पत्ति जोगाउने होइन, कहीँ कतै बाटो जोगाउने, कहीँ कतै बस्ती जोगाउने, कहीँ कतै कसैको पब्लिकको चाहिँ नि होइन ऊ हुँदै गरेकोलाई चाहिँ हामीले उद्धार गर्ने भन्ने खालको कुराहरूमा नै हाम्रो खर्च भएको म जानकारी गराउँदछु।
यो विषयमा एउटा सानो भनाइ राख्नु पऱ्यो, तपाईँलाई अनुमति मागेँ मैले।
र
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकज्यू, कार्यपालिका सदस्यज्यूहरू, उपाध्यक्षज्यूहरू र महाशाखा प्रमुखहरू, बजेट बन्ने क्रममा विभिन्न शीर्षकहरूको बजेट बन्दै गर्दाखेरि मेयर कोष, उपमेयर कोष लगायत मेयर भिजन, उपमेयर भिजन, विभिन्न समितिहरूको बजेट बन्ने क्रममा भौतिक तथा पूर्वाधार विकास समितिको बजेट बन्दाखेरि भौतिक पूर्वाधारतर्फ यति, वडा एक वडा वडातर्फ यति भनेर मोटो रूपमा बजेट टुङ्ग्याएको हो। तर यो एक वडा एक पूर्वाधारको विषयमा चाहिँ यो चाहिँ अघिल्लो सालदेखि नै कन्टिन्यू भइरहेको जुन एउटा हामीले सूत्र हामीसँग थियो, त्यो सूत्रलाई पालना गरेर लाने भनेर चाहिँ महाशाखा प्रमुख लगायत समितिसँग एउटा निर्णय भएको थियो। त्यो निर्णयलाई पालना गर्ने क्रममा कसरी चाहिँ आदि वडाहरूले चाहिँ योजना कार्यान्वयन लानुभयो, त्यो पनि त नहुनु पर्ने थियो नि त। गोलमोटोल एउटै शीर्षकमा भएको भए त अरू वडाहरूले चाहिँ त्यो शीर्षक अनुसार उहाँले बजेट खर्च गर्न पाउनुभयो र बाँकी भएको वडाहरूलाई चाहिँ नपाउनुको कारण के हो? यो एउटा प्रश्न चाहिँ उठ्छ तपाईँलाई, किनभने उहाँहरूले चाहिँ बजेटको सिलिङ लेखिएको हुनाले कार्यक्रम लेखिएको हुनाले पाउँछ भने तपाईँले जुन अलिक तर्क दिइरहनु भएको छ भनेपछि उहाँले पनि त शीर्षक राखेर त पाउनुभयो भने त्यतिकै त पाउनु भएन होला। तर हामीले पनि समितिको निर्णय गर्दाखेरि चाहिँ गत सालको जुन हामीले सूत्र अप्नाएको थियौँ, धरान वडामा 20वटा वडा पालिका मध्ये अलिक विकटको वडा जस्तै 4, 20, 5 लगायतको वडा 10 लाख रुपियाँ, 16, 17 लागि 10 लाख रुपियाँ, नगरभित्रको वडालाई सानो वडालाई 5.5 लाख रुपियाँ, त्योभन्दा 8 लाख 8 नम्बर वार्ड 9 नम्बर वार्ड एरियालाई हामीले 8 लाख रुपियाँ 7 लाख रुपियाँको दरले हामीले एउटा सूत्र बनाएको थियौँ। त्यो सूत्र अनुसार नै हामी निर्वाचित भएर 79 सालमा निर्वाचित भएर आइसकेपछि त्यही सूत्रको आधारमा हामीले एक वडा एक पूर्वाधार कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हामी तेस्रो वर्षमा हामीले सञ्चालन गरिरहेको अवस्था हो। तर विगतको अवस्थामा यो सुमधुर ढङ्गले सञ्चालन भयो होला। तपाईँले भन्नुभएको जस्तै यो साल विगत विपद आयो, विपद आइलाग्यो, हामी मान्छौँ। तर तपाईँले जुन ढङ्गले भन्नुभयो त्यो चाहिँ गोलमोटोल ढङ्गले चाहिँ एउटै शीर्षकमा राखेर चाहिँ खर्च गर्ने अधिकार तपाईँलाई छ भन्ने जुन खालको तर्क राख्नुभयो त्यसमा चाहिँ म विमति राख्दछु। किनभने कार्यपालिका बजेट पूर्वाधार समिति हुँदै हुँदै विकास समिति हुँदै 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 नगरसभाले रकम त्यो छुट्याएको शीर्षकलाई चाहिँ तपाईँको एउटै एकल निर्णयले चाहिँ गरेको जस्तो यहाँ देखिन आउँछ। तर विगत विपदमा लाउनु भएको कुराले तपाईँलाई एउटा त्यो हामीले मान्छौँ, तर त्यसले नियम ढङ्गले तपाईँले यो वडाको एक पूर्वाधार कार्यक्रम चाहिँ विपद शीर्षकमा जसरी यहाँ रकमान्तरको कुरा आयो त्यसरी नै तपाईँ रकमान्तरको गरेर लान्छौँ भनेर हामी कार्यपालिका सदस्य मानिदिन्थ्यौँ होला। विपदमा लाने खर्च गर्ने हामी अवश्य मान्थ्यौँ होला, किनभने हामी पनि जनता हो, हामी पनि निर्वाचित भएर आएको, हामी धराने नै हो। यो हिसाबमा चाहिँ अलिकति यो चाहिँ त्रुटिपूर्ण नै भयो जस्तो लाग्छ मलाई। यसलाई चाहिँ सच्याउने ठाउँ छ भने मेयर साहब तपाईँले सच्याइदिनु पऱ्यो। धन्यवाद।
धन्यवाद, सच्याउने ठाउँ छैन। अब मैले यहाँलाई फेरि के सल्लाह दिएँ भने आउँदो दिनहरूमा तपाईँहरूले ब्रेकडाउन मजाले गरेर राख्नुहोस्, होइन भने फेरि यही दोहोरिन्छ होइन। तपाईँहरूले के अरे ऊ नगरेको कारणले के अरे मैले चाहिँ ग्रामीण वडा पूर्वाधार भनेर भनेको थिएँ, त्यतिखेर पनि बहस हाम्रो थुप्रो भयो। ग्रामीण वडा अरू चाहिँ वडा होइन भन्ने पनि कुराहरू भयो होइन। ग्रामीण वडामा चाहिँ धेरै पूर्वाधार दिउँ न त भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि अब यो एक वडा एक पूर्वाधारमा चाहिँ यहाँहरूले होइन अङ्कै तोकेर डिभिजन गर्नुहोस्, डिभाइड गरिसकेपछि त्यसलाई चलाउन मिलेन, नत्र भने चाहिँ अब त्यो त्यस्तै हुँदो रहेछ कि। यो यति गरौँ र यो कुरालाई हामी सबैले, तपाईँहरूले पनि एउटा लेसनको रूपमा र मैले पनि एउटा लेसनको रूपमा होइन साझा रूपमा चाहिँ यसलाई लिउँ। र यो 3 नम्बरको के अरे तपाईँको
होइन, मेयर साहबको भनाइअनुसारले नि तपाईँले भन्नुभएको तपाईँको नजरमा ठिक होला, तर यो रकमान्तर शीर्षक ल्याउनुलाई नै अहिले गलत जस्तो तपाईँले प्रमाणीकरण गर्नुहुँदैछ। तपाईँले एकमुष्ट राखेको पैसा तोकको आधारमा चलाउन तपाईँलाई अधिकार प्राप्त भयो, अहिले भएको पैसा चलाउन तपाईँलाई रोकिने रहेछ र?
हो, त्यसो भने नगर्नु त। कुन
रोकिने त रहेनछ।
चाहिँ
ऊ एक वडा एक पूर्वाधारको पैसा चलाएपछि चलाउनु भन्ने आपत्ति होइन है मेयर साहब, त्यसको सिस्टममा चलेनौँ हामी, किनभने विपद समिति हामीसँग छैन, पूर्वाधार समिति हामीसँग छैन। विपद समितिको कहिले बैठक बसेर यहाँको शीर्षक लियौँ, पूर्वाधार समितिको बैठक बसेर यो शीर्षकबाट दिउँ भनेर कहिले निर्णय गर्यो मेयर साहब?
कस्तो भन्नाले तपाईँले भन्नुभएको मैले पुरै बुझिनँ हौ।
विपद समिति भनेको
विपद समिति छ हामीसँग, त्यसको संयोजक तपाईँ नै हुनुहुन्छ होइन?
हो,
विपद समितिसँग फलानु शीर्षकको चाहिँ पैसा चलाऊँ भनेर बैठक बसेको छ मेयर साहब?
विपद भनेको त्यो समितिलाई सोधेर आउँदैन के होइन?
सो विपद आएन, होइन होइन, नगरको विपद समिति वन वातावरण त उहाँ हुनुहुन्छ समितिको, तर विपद समिति नगरको होल विपद समिति भनेको नगर प्रमुखकै संयोजकमा हुन्छ, त्यसमा स्वास्थ्य शिक्षा सामाजिक भए जति वातावरण सबै मिलेर एउटा समिति बनिएको हुन्छ।
समितिलाई सोधेर विपद आउँदैन। अनि मैले काम गर्नुपर्ने छ होइन, विपदलाई सोधेर त हामी कहाँ आइज भन्ने निर्णय गर्ने।
त्यो समितिको बैठक कहाँ बस्यो त मेयर साहब? विपद आयो, विपद भयो,
विपद आयो, विपद भयो, काम गर्नु पर्यो, काम गर्यो,
भयो, तर समितिले बैठक कहिले बस्यो? बस्यो
त्यतिखेर भ्याएन समितिले, धावा धावा गर्नुपर्ने भयो काम होइन।
पछाडि। यो अहिले सुन्नु न, भदौ असोजको कुरा चैत सम्म नभ्याउने कस्तो समिति बन्यो त मेयर साहब?
अब तपाईँलाई मैले एउटा कुरा भन्छु कि सदस्यज्यू, एउटा कुरा म तपाईँलाई भन्छु होइन, दमकल चलाउनु जस्तै हो विपद भनेको।
हामीसँग
दमकलको लागि निर्णय गर्न सकिन्छ र कहाँ आग लागि हुन्छ त्यो निर्णय गर्न सकिँदैन, त्यो पछि अनुमोदन गर्ने काम।
भदौदेखिको चैतसम्म बैठक बस्न नसक्ने समिति कस्तो बनायौँ त हामीले मेयर साहब?
विपदलाई टार्नु, मान्छेलाई तत्काल बचाउनु, बस्तीलाई बचाउनु, सहरलाई बचाउनु, नगरवासीको ज्यान बचाउनु ठुलो कुरो हो। त्यसपछि कागज भनेको पछि बनाउने कुरा हो होइन।
पछि चैतसम्म यत्रो 6 महिना 7 महिनासम्म किन बनाएन त मेयर साहब?
अब त्यो हुँदैन, त्यो हुँदैन। विपदको समितिमा बैठक बसेर अनि त्यहाँदेखि अब यो दिन पानी पर्दैछ, यो दिन बाढी जाँदैछ भनेर हामी गर्दैनौँ। त्यो त्यसरी नै आउँछ, त्यसरी नै टर्दै जान्छ। त्यो तपाईँले चाहिँ विपद
यो त मेयर साहब तपाईँले कार्यपालिका सदस्यहरूलाई जाना जानी हेपेको देखिन्छ मेयर साहब।
जाना जानी हेपेको होइन, विपद भनेकै त्यस्तो हो, विपद भनेकै त्यस्तो हो त।
जानी जानी हो मेयर साहब।
तपाईँले समितिको बैठक बसिराखेर यो विपदले पर्खिन्छ र हामीलाई त्यतिखेर काम गर्नुपर्ने हुन्छ, त्यतिखेर काम गर्नुपर्ने हुन्छ।
रकमान्तर गर्नुको अर्थ के देखियो त मेयर साहब? अहिले
त्यतिखेर जाली माग्न आउँछ, ढुङ्गा माग्न आउँछ, डोजर माग्न आउँछ, त्यतिखेर डोजर लिएर खोला खोला कुदेका छौँ हामी। त्यो हेर्नुहोस् न तपाईँहरूले,
सिस्टम जानु पर्दैन मेयर साहब। यो उल्लङ्घन प्रत्येकचोटिको उल्लङ्घन किन गर्नुहुन्छ मेयर साहब तपाईँले?
सिस्टममा गइराख्दाखेरि त उता जनताको घर जग्गा के अरे तपाईँको चाहिँ बगाइसक्छ, अनि के गर्ने सिस्टमको?
यो हामी मान्ने छैन मेयर साहब, यसरी गर्न मिल्दैन।
त्यसले गर्दाखेरि मैले भन्दैछु, विपदका कुराहरूमा पहिला हामी काम गर्छौँ, पहिला काम गर्छौँ, काम गरिसकेपछि त्यो कामलाई अनुमोदन गर्नुपर्छ विपदमा, क्या त्यसै जाने हो नि।
एउटा सिस्टम प्रक्रियामा नगरपालिका हिँड्नुपर्छ मेयर साहब। तपाईँको आफ्नो खुसीले चल्छ भने किन कार्यपालिका बैठक अनुमोदन चाहिँ कहिले गर्नुभयो? यो रकम भुक्तानी भयो, अनुमोदन कहिले भयो विपद समितिमा र यो भुक्तानी भयो?
त्यो त अनुमोदन गर्नुपर्छ। त्यहाँ भुक्तानी गर्नको लागि मैले तपाईँको इजाजत लिनुपर्ने
अनि विपद समितिले निर्णय नगरिकन भुक्तानी कसरी भयो? प्रश्न दह्रो छ है मेयर साहब, यो कसरी हुँदैन?
कसरी हुँदैन, हुँदैन। भुक्तानी भयो, भइसक्यो, काम भइसक्यो, काम भइसक्यो।
यसको कानुनी पाटो हेऱ्यो भने त भोलि समस्या हुन्छ नि मेयर साहब।
त्यो जे पनि कम्प्लिकेटेड नबनाउनुहोस् न तपाईँले।
तपाईँले जे पनि गर्न मिल्छ, भोलि 18मा पाइन्छ मेयर साहब।
भोलि 18मा परिन्छ।
पर्दाखेरि त 18मा जे पनि 18 पर्दो रहेछ फेरि सजिलो बनाउँ न हामीले, त्यो हो। तपाईँहरू माझकै कोही अध्यक्षज्यूहरू आउनुभयो होइन, अनि एउटा सद्भावको कुरा पनि हुन्छ, आवश्यकताको कुरा पनि हुन्छ,
होइन तपाईँले दिनु भएन, दिनुभयो, खर्च गर्नुभयो भएन भन्ने कुराको होइन कि सर, एउटा कानुनी पाटोको प्रक्रियामा त जानु पर्यो नि त, कानुनी पाटो मान्नु परेन।
त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो गरौँ र 3 नम्बरमा जाउँ हामी। 3 नम्बर के गरौँ त? सिधा सिधी कुरा गर्ने भने गरौँ, नत्र रकमान्तरण नगरौँ, छैन पैसा
के हामी गर्ने
त्यसो भने अनुमोदन गरौँ।
संयोजकीय बैठक फेरि बस्नु भन्नुहुँदैछ, कसरी हामीले पास गर्नु? फेरि एउटा बैठक बसेर
बैठक मैले भने त कतिचोटि तपाईँहरू बैठक बस्नुहुन्छ है,
कुन
मेयर
अस्ति बसेर आइसक्नु पर्ने होइन र अहिले त?
कार्यपालिका 12औँ चोटि बसेको छ।
अब बैठक बसेर निर्णय त आयो त, एउटा चाहिँ आएको छ है। नगर प्रमुखले भनेको कुरा पनि गर्ने, वडाहरूले भनेको कुरा पनि गर्ने, महाशाखाबाट आएको पनि सबै अनुमोदन गर्ने भनेर उहाँले अहिले भर्खर बोल्नु भयो होइन र?
मेयर साहब, यो 3 नम्बर पास गरेर जाउँ।
ठिक छ अनि हो, त्यसो गरौँ न, सबै अनुमोदन गरौँ। जे पनि नगरौँ मात्रै भनौँ, तपाईँहरू
2 महिना टाइम छ अब।
ल अब नगरसभाको बारेमा है, ल ठिक छ।
4 नम्बर।
हामीले निर्णय गरेको छैन साथीभाइ।
4 नम्बरमा म गएँ, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। नगरसभा हिउँदे अधिवेशन सम्बन्धमा अब एजेन्डा मैले पढेँ ल, हिउँदे अधिवेशन गर्ने भन्ने बारेमा एकदम ढिलो भइरहेछ हाम्रो।
12-15 गते शुक्रबार
धरान उपमहानगरपालिकाको 16औं नगरसभा यदि भन्दैछु यही मिति 81/12/15 गते शुक्रबार धरान उपमहानगर कार्यपालिकाको कार्यालय के अरे प्राङ्गणमा गरौँ कि भन्ने छ।
भोलि लानु भयो, म भोलि बिहान लगिदिन्छु नि। ल हुन्छ, बिहान मलाई फोन गर्नु नि ल। तपाईँ जहाँ हुन्छ म त्यहीँ आउँछु।
पैसा त घुस्यो घुस्यो
ल्याउँछ नि,
पछाडि नढिलो है, समय छैन।
14 गते गरौँ।
पदको चाहिँ अलिकति सुनिदिनु होला मेयर साहब। योभन्दा अगाडि 4-5 महिना अगाडि नै हामीले एउटा निवेदन हालेका थियौँ। त्यो बाटो चाहिँ एउटा अप्ठ्यारो भएको हुनाले त्यसको चाहिँ एउटा लुप बाटो चाहिँ एउटा बागदान पथकोदेखि 14 फुटको बाटो ठाडो बाटो छ, त्यसको पूर्वपट्टि त्यो 14 फुटको बाटोदेखि एउटा रुख बाटो छ।
एकछिन सुन्नु भएको छैन।
त्यो बाटोलाई चाहिँ हामीले यहाँ निवेदन हालेको छौँ कि 14 फुटको बाटो कायम गरियोस् भनेर। तर त्यो अहिलेसम्म यसमा यहाँ लेखिएको रहेनछ, यहाँ कुनै पनि आएको रहेनछ। 3 महिना 4 महिना अगाडि मैले हजुरकोमा पेस गरेको थिएँ, त्यसको चाहिँ कार्यान्वयन हजुर होइन 72देखि यता हालेको, तर त्यो बाटो चाहिँ पुरानो 72देखि अगाडि नै कायम भएको छ।
किता काट कहिले गरेको हो? 72 अगाडि? किता काट 72 अगाडि गरेको?
यसलाई चाहिँ हजुरले अब के गर्ने हो, यसको चाहिँ यहाँ आएको रहेनछ।
प्राविधिक बोलाएर
यो आजको उसमा चाहिँ आएको छैन।
होइन, त्यो बाटोको किता काट चाहिँ नि त्यो नेपाल सरकारको सडकको के के जुन विधि हुन्छ त्यो चाहिँ 72 अगाडि भएको कि पछाडि?
होइन, त्यो चाहिँ तपाईँको पुरानै हो, तर अहिले हामीले चाहिँ 72देखि यता चाहिँ त्यो चाहिँ बाटो खोलेर चाहिँ हामीले त्यहाँको जग्गा धनीहरूसँग र सबैसँग मिलेर चाहिँ बाटो चाहिँ खोलेर चाहिँ त्यसलाई
हुन्छ, ठिक छ। त्यो विषयमा म घर नक्सासँग एकचोटि बात मार्छु होइन, तपाईँ हामी तिनैजना बसौँ अनि 72भन्दा अगाडि रहेछ भने गरौँ होइन, त्यो त भइ नै हाल्छ।
त्यो चाहिँ पुरानै हो 72।
महाशाखा शाखाका प्रमुख। यो के भइरहेको थियो भने यो वडा नम्बर 11 एउटा जनसृजना मार्ग भन्ने एउटा निकै लामो छ, के अरे सुरुदेखि 24 फुटेदेखि 30 फुटे बाटो छ। अहिले हिजो अस्ति मैले भर्खरै मात्रै सिफारिस गरेर पठाएको थिएँ, यो नाम यहाँ समावेश भएन छ, यसलाई समावेश गरिदिनु हुन पनि हुन्छ। त्यहाँनिर हाम्रो बस्तीहरू छ, त्यो बस्तीले त्यो जनसृजना मार्ग लामो बाटोलाई चाहिँ समावेश गरेको छ। उनीहरूले 6-7वटा टिएलओको चाहिँ टोल विकास समितिको अध्यक्षको सिफारिसमा मैले गरेर पठाएको थिएँ, यो यहाँ समावेश भएन छ, यसलाई पनि चाहिँ मध्यनजर गरिदिनु। यति भन्दै मेरो भनाइ त छोटोमा।
त्यो त लिस्टमा यति मात्रै आयो, मैले महाशाखामा बुझ्नुपर्ने हुन्छ होइन, महाशाखामा आएर त्यो कागज सबै पुगेको रहेछ भने गरौँ त्यो पनि।
नगरपालिकामा मलिप आएर एउटा निर्णय लेखेर पठाएर रहेछ वडामा। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10 अनुसार सार्वजनिक निकायले निर्माण सम्बन्धी कार्यको लागत अनुमान तयार गर्दा निर्माण सम्बन्धी नर्म्स भए त्यस्तो नर्म्स बमोजिम र नर्म्स नभएको अवस्थामा आवश्यक नर्म्स तयार गरी नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गराई स्वीकृत नर्म्स बमोजिम लागत अनुसार तयार गर्नुपर्छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10(4 मा सार्वजनिक निकायले निर्माण सामग्री लगायत अन्य सामग्री मूल्य निर्धारण गर्दा जिल्ला दर रेट निर्धारण समितिले निर्धारण गरेको दर रेटको आधारमा निर्धारण हुनुपर्ने उल्लेख छ। पहिलाको निम्न अनुसार सार्वजनिक निर्माण खरिद गर्दा पालिकाबाट स्वीकृत पालिका दर रेट पालना गरेको पाइएन। पालिकाबाट निम्न स्वीकृत भएको पालिका जिल्ला दर रेट भन्दा दर रेट राखी भुक्तानी पाइयो। यसबाट पालिकालाई बढी व्यवहार परेको पाइयो र यसरी बढी भुक्तानी भएको रकम यति यति असुल हुनुपर्छ भनेर चाहिँ भनेर पठाएर रहेछ तपाईँको। यो चाहिँ हाम्रो 20 नम्बरको अन्य वार्डको तुलनामा पनि यसरी आएको छ। हाम्रो 20 नम्बर वार्डको हिसाबमा चाहिँ अब कम्तीमा पनि 2 लाख, 3 लाख, 4 लाखको उपभोक्ता समितिहरू गठन गरेर त्यसरी कार्यक्रमहरू गरिएको छ। अनि त्यो कार्यक्रममा चाहिँ तपाईँको दर रेटमा चाहिँ फरक परेको, ढुवानीहरूमा दर रेट फरक परेको, नगरपालिकाले त नगर प्राविधिकलाई बुझ्दाखेरि नगरकै दर रेट राखेको भन्छ, तर अब तपाईँको त्यो हरेक उपभोक्ता समितिलाई चाहिँ तपाईँको 4000, 5000, 2000, 3000 को दरले उपर असुल उपर गर्नु भनेर चाहिँ पठाएको छ क्या। यो विषयमा चाहिँ नि अलिकति तपाईँको दर रेटको सम्बन्धमा चाहिँ नि के अरे अलिकति यो अनुसन्धान गरेर आउँदो वर्षमा होइन चाहिँ यसलाई चाहिँ अलिकति कसरी गर्ने भन्ने विषयमा बुढी मरी के डर काल पल्कियो भने डर भन्ने जस्तो अर्को आउँदो वर्षमा पनि यसले चाहिँ फेरि उपर असुल गराएको गराएको गऱ्यो भने चाहिँ राम्रो भने यो विषयमा चाहिँ अलिकति यहाँ चाहिँ नि के अरे यसको चाहिँ राम्रो यो चाहिँ गर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ राखेँ।
ठिक छ। यो विषयमा के अरे त्यही त यो विभिन्न कुराहरू अब महालेखाले हामीलाई कमेन्ट गरेको निर्दिष्ट गरेको छ स्थिति। यो विषयमा चाहिँ नि हाम्रो के भन्छ अरे लेखा हुनुहुन्छ त्यहाँ, लेखा प्रमुखले एकचोटि केही कुराहरू भन्नुपर्छ कि यहाँ आएर। अब यो हामी के गर्ने, खाल खालको छ होइन, केन्द्रको एउटा, प्रदेशको एउटा, हाम्रो एउटा, यो के गजाङगुजुङ हो एकचोटि प्रश्न पार्नु त।
उहाँले योजनाको बारेमा
योजना के अरे तपाईँ दुईजनाले नै यसो प्रश्न पार्नु त।
तपाईँले बुझ्नु होला भाषा चाहिँ भाषा चाहिँ मात्रै यता नीतिगत भाषामा मात्रै भन्नुहुन्छ, अर्को योजनाकै पनि के अझै बढी दर रेट भन्नुभयो कि।
ल गाजङ गुजुङ भएको छ। यो के हो? अब यहाँ हामी कहाँ चाहिँ नै ऊ पनि छ होइन, हो असुल उपर गर्ने भनेर आएको छ। ल त्यसो भने ल अब तपाईँले सुरुमा अनि हाम्रो लेखकारजीले एकछिन है आयो।
थोरै प्रश्न पार्न चाहे। धन्यवाद मेयर साहब। आदरणीय नगर प्रमुखज्यू, उप प्रमुखज्यू, प्रमुख प्रशासनिकज्यू, वडा अध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरू, यो हाम्रो हरेक वर्ष नेपाल सरकारको ले गरेका खर्चहरू अथवा उपमहानगरपालिकाले गरेका खर्चहरू पनि महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण, अन्तिम लेखा परीक्षण हुने गरेको छ र त्यही सिलसिलामा अलिक नियमसङ्गत खर्च नभएकाहरूको चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखिदिएको हुन्छ। र यो चाहिँ वडा कार्यालयबाट गरेका खर्चहरू र नगरपालिकाबाट गरेका खर्चहरूमा त्यो कुराहरू आउँछन्। अहिले अध्यक्षज्यूले, बिचको अध्यक्षज्यूले अहिले पनि मलाई भन्दै हुनुहुन्थ्यो बाहिर, यो मिटिङभन्दा बाहिर, त्यसमा चाहिँ कतिपय चाहिँ जुन दर रेट कायम गरेका छन् जिल्ला, सुनसरी जिल्ला र नगरपालिकाले, त्योभन्दा फरक दर रेट राखेर भुक्तानी गरेको पाइएको भनेर चाहिँ लेखिएको छ होइन।
बाटो बोलाउन मान्छे यहाँ नागबेली होइन, त्यो पास गर्ने हो त मेम्बर त्यो हुनु पऱ्यो नि।
त्यतिखेर अब मलेपले लेखा परीक्षण गर्दाखेरि सम्बन्धित वार्डबाटै खर्च भएको हुनाले वार्डको प्राविधिक र वार्डको वडा सचिवहरू पनि आएर त्यहाँ छलफल भएको छ।
अनि अगाडि लगाउने रहेछ नि, आवश्यक पछि गर्ने भनेर लेख्नु गोलमटोल छ क्या त्यो पर्दैन। खासै
त्यसले गर्दाखेरि त्यस्ता चिजहरूको चाहिँ जुन पारित दर रेटभन्दा बढी भुक्तानी भएकाहरूको चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखेको छ।
भएको।
त्यही अनुसारको चाहिँ सायद पत्र गएको होला अथवा वडालाई त्यो किसिमको जानकारी गएको होला जस्तो लाग्छ। त्यो चाहिँ अब नगरपालिकाले गरेको खर्चहरूमा पनि कतिपय आएको छ र वडाहरूले गरेका खर्चहरूमा पनि आएको छ।
होइन, अब आउँदो वर्षमा चाहिँ यस्तो हुनु भएन भन्ने कुरो गर्ने हो। यसो चाहिँ
अब त्यही त अध्यक्षज्यूले राम्रो राख्नुभयो, म पनि तपाईँकै लाइनको मान्छे, तपाईँ मैले मेरै लाइनको मान्छे, तर यहाँ कसको निर्देशन चाहिँ कसले मान्ने भन्ने छ क्या। हामीले चाहिँ आगामी दिनमा त्यस्तो खर्च नगर्ने भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्ने होला होइन। फेरि आगामी दिनमा त्यस्तो चाहिँ नआओस् भनेर चाहिँ भन्न मिल्दैन कि होइन, कि के छ
अब यो चाहिँ के कस्तो हुन्छ भने आर्थिक वर्षको अन्तिम सुरुमा हामीले जिल्ला दर रेट, स्थानीय दर रेट, जिल्ला दर रेटको आधारमा स्थानीय दर रेट कायम गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू स्थानीय दर रेट कायम गरेर हामीले खर्च लेख्नुपर्ने हुन्छ। त्यतातर्फ नगरको महालेखा परीक्षण प्रतिवेदनले औँल्याएको हो। सार्वजनिक खरिद कानुनले त्यो हुन्छ। आगामी वर्ष हामीले गर्दाखेरि दर रेट सुरुमै पास गरेर मात्रै अगाडि बढ्नुपर्छ। सार्वजनिक खरिद कानुनले आर्थिक वर्षको सुरुवात सुरुमै साउनमै जिल्ला दर रेट असारमा पास हुन्छ, साउनमा हामीले स्थानीय दर रेट पास गरेर अगाडि बढ्छौँ। त्यो प्रावधान
यो दर रेट चाहिँ कसले निकालेको दर रेट? जिल्लाले निकाल्दो रहेछ।
जिल्ला दर रेटको आधारमा हामीले स्थानीय दर रेट कायम गर्नुपर्छ साउनमा।
साउनमा पास गर्ने दर रेट चैतमा पास गरेपछि कताबाट पत्र आउनु मजाले।
जिल्ला र नगरको फरक भयो भन्ने
अब जस्तै यो दर रेटको हकमा चाहिँ, जस्तै यो दर रेटको हकमा चाहिँ हाम्रो चाहिँ अब यो हाम्रो स्थानीय दर रेटमा त्यो कुरा समावेश छैन। अब अहिले हामीले यो मूर्तिहरूको दर रेट हाम्रो स्थानीय दर रेटमा समावेश भएको छैन।
भन्नु न, भन्नु, सुन्दैछु, सुन्नेले सुन्दैछु।
नभएको हुनाले त्यो मूर्तिको दर रेट हामीले कसरी लगत स्टिमेट तयार गर्ने भन्ने विषयमा समस्या भएको हुनाले अब यो पनि हामीले कार्यपालिकाबाट स्वीकृत गरेपछि त्यही दर रेटको अङ्ग हुन्छ यो।
गर्नुपर्ने। अब भोलि पछि गएर त्यो अब यहाँ पर के अरे उमा के भन्छ अरे उता 15 नम्बरको अध्यक्षज्यूले सुन्दै हुनुहुन्छ हजुर,
सुन्दैछु।
त्यो झन्डा पार्कमा टेलिस्कोप राख्नु भनेको त्यसको पनि के अरे अब दर रेट हामीसँग छैन, त्यो पनि पास गर्नुपर्छ होइन।
पास गर्नुपर्छ।
अनि त्यसले गर्दा के के किन्दै किन्दै जाने त्यो चाहिँ नयाँ नयाँ आउँदै रहेछ, त्यसो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने भयो। ल हामी 7 नम्बरमा जाउँ। नपढिकन कसरी पास हुन्छ? ल, एम्बुलेन्स खरिद सम्बन्धमा धरान उपमहानगरपालिकामा हाल नगर मातहतमा धेरै स्वास्थ्य संस्थाहरू रहेकोले स्वास्थ्य सम्बन्धी सुविधालाई अझ बढी प्रभावकारी बनाउनका लागि एम्बुलेन्सको पनि आवश्यकता रहेको हुँदा एम्बुलेन्सको मागको लागि तपाईँको चाहिँ प्रदेश सरकार स्वास्थ्य मन्त्रालयलाई अनुरोध गरौँ, भएन भने आफैले पनि किन्नुपर्छ होला। आफैले नत्र।
भने आफैले किन्ने भने नलेखौँ। हुन्छ, धन्यवाद छ। र 8 नम्बरमा विविधमा आइसक्यौँ हामी। विविधको कमा जग्गा उपलब्ध गर्ने सम्बन्धमा छ। मैले निर्णयार्थ पेश गरेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 3 स्थित शङ्खधर मार्ग जेसिस लाइन टोल विकास संस्था पासा चाहिने खल धरान 3 भृकुटी पाखा गिद्धे डाँडा र विजयपुर जलाधार तीनधारे संरक्षण खानेपानी उपभोक्ता समितिबाट धरान 3 स्थित भृकुटी टोल पाखामा पर्ने गौरी कुवादेखि पूर्वपट्टिको खाली ऐलानी जग्गामा विजयपुर तीनधारे संरक्षण खानेपानी उपभोक्ता समितिको सामुदायिक भवन तथा नेवार जातिको कुल भीमसेन मन्दिर निर्माणका लागि वडा कार्यालयबाट जग्गा उपलब्धका लागि सिफारिस गरे बमोजिम उक्त स्थानको ऐलानीप्रति विवादरहित जग्गा है नगरपालिकाको नाममै रहने गरी होइन, त्यो उसलाई चाहिँ नामसारी गर्ने गरी चाहिँ होइन, हाम्रै संरक्षणमा चाहिँ संस्थालाई जग्गा उपलब्ध गराउँ कि भन्ने कुरा मैले राखेँ। तर जग्गा कति हो भन्ने कुरा चाहिँ यकिन भएन है। फेरि एक बिघा त होइन होला नि, ए 15 धुर भनौँ है, 15 धुर, ल बढीमा 15 धुर,
होइन कहाँ नाता भइगयो नि त।
बढीमा 15 धुर ल त्यो पनि
विविधमै अलिकति
एक कट्ठा राखिदिनु नि त्यहाँ राख्दाखेरि
ल ठिकै छ ल
20 लेख्नु
बढीमा
विविधमै म अलि बोल्ने विचार व्यक्त गर्छु।
यो एजेन्डामै
होइन, एजेन्डा अरू छ, पछाडि गरौँ।
होइन, अरू विविधमा एकछिन आउँछ, एकछिनमा आउँछ। यो सकेर त्यसपछि तपाईँहरूको पालो 1 घन्टा बोल्ने, आज छिटै छ, चाँडै छ, 1 घन्टा बोल्ने सबैको पालो।
खाजा
ल अब खमा जाउँ है, एकछिन शान्त रहिदिनको लागि अनुरोध गर्दछु। खमा विद्यालयको नामको पछाडि नाम दाताको नाम थप गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 15 मा सञ्चालित जनता आधारभूत विद्यालयको भवन ज्यादै पुरानो जीर्ण भएकोले उक्त विद्यालयमा पठन पाठनमा समस्या भइरहेको हुँदा धरान उपमहानगरपालिका वडा नम्बर 2 निवासी श्री राजेश अग्रवालले आफ्ना मातापिताको नाममा पुरानो जीर्ण भवन हटाएर 5 कोठे पक्की भवन निर्माण गरिदिएकोले शिक्षा नियमावली 2059 संशोधन सहित 2071 को नियम 154 को 2 ग र 3 मा व्यवस्था भएको व्यवस्था अनुसार विद्यालयको नामको पछाडि भगवती नन्द थपका लागि विद्यालय व्यवस्थापन समितिको निर्णय साथै नगर शिक्षा समितिबाट समेत सिफारिस भई आएको हुँदा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को ज को 8 अनुसार उक्त विद्यालयको नाममा जनतापछि भगवती नन्द थपी जनता भगवती नन्द आधारभूत विद्यालय कायम गरौँ भन्ने छ। धन्यवाद। गमा छ बिदा स्वीकृत गर्ने भन्ने छ होइन। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गत कार्यरत कर्मचारी अनमी 5औं तहका श्री डम्बर कुमारी कार्की होइन, तपाईँको चाहिँ नि त्यो सङ्ख्या नम्बर त्यहाँ छ, ले मिति 81/9/25 गतेबाट 84/9/25 गतेसम्म 3 वर्षका लागि अध्ययन बिदा स्वीकृत गरी पाऊँ भनी दिएको निवेदनको सम्बन्धमा सम्बन्धित महाशाखाको सिफारिस समेतको आधारमा स्थानीय सरकार सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 120(4 बमोजिमको अध्ययन बिदा दफा 124 क अनुसार मिति 81/9/25 गतेदेखि लागू हुने गरी 3 वर्षको अध्ययन बिदा स्वीकृत गरौँ कि भन्ने छ।
3 वर्ष अध्ययन चाहिँ कहाँ गर्न जाने?
अध्ययन गर्न विराटनगर जाने रे।
त्यो उपचार वा त्यो क्रेडिटले गरिदियो त्यो संस्थाले। तर हजुरलाई हामीले यो आर्थिकको लागि चाहिँ एउटा निवेदन दिएको थियो, हाम्रा सिर्जना म्याम र हामीले लगेर राखेको, तर उसको नाम चाहिँ यहाँ अहिले आएन। नआएपछि त्यो पैसा तिर्न बाँकी छ 60,000 जस्तो, होइन दिएको छैन सर, दिएकै छैन सर।
त्यो अस्ति नै दिइसक्यो होला त।
अनि यो चाहिँ आएन छ, नआएपछि यसलाई मैले आज यसको लागि चाहिँ त्यो उपचारको लागि त्यो बाँकी पैसा चाहिँ राखिदिनको लागि मैले अनुरोध गरेँ मेयर साहब। 60 नै हो।
होइन, त्यो
त्यो चाहिँ एउटा संस्थाले लगेर उपचार गरेको हो क्या।
एउटा संस्थाले उपचार गरिदिएको छ भने एउटा जीवित मान्छेलाई चाहिँ एउटा मरेको मान्छेलाई जीवित पारेर चाहिँ संस्थाले गरिदिएको छ भने त्यसलाई त राख्नु मेयर साहब त्यो उसमा चाहिँ।
कहाँ गयो ए फाइल?
ठिकै छ उहाँहरूले।
मेयर सरको
मेयर साहबको पनि दिएको छ त मेयर साहब।
त्यही त मलाई दिएपछि त मैले उक्लाएर प्रशासनलाई दिन्छु फेरि।
प्रशासनलाई दिए।
अब यस्तो हुन्छ कि कतिवटा आयो भन्दैमा कन्ठ पारेर बस्न भ्याउँदिनँ, लेखेर दिन्छु।
15,000 सहयोग गर्ने निर्णय भयो।
कुरा भन्नु पऱ्यो मेयर साहब, यो अस्ति पनि हामीले भनेका थियौँ मेयर साहब, के शिवजट्टा मन्दिर र बाटो सम्बन्धीको यो अस्ति छुटेछ अनि यो आउने बैठकमा राखिहाल्छु भन्नुभएको थियो, आएन।
यो कसलाई दियो?
अब यसलाई कसरी सम्बोधन गर्ने भनेर नि सर।
यो के माग्दै थियो त्यहाँ हामीले?
शिवजट्टा मन्दिरको पनि डिपिआर पनि बनिसकेको छ, बाटोको स्टिमेट पनि बनिसकेको हुनाले त्यो चाहिँ के अरे काठमाडौँ सिंहदरबार के अरे सहरी विकासमा पुऱ्याउनु पठाउने पर्ने छ कि त्यो भएर त्यो पनि एउटा निर्णय चाहिँ गर्नुपर्ने भयो सर। हामीले खालि निर्णय चाहिएको मात्रै हो सर, हामीलाई
सक्यौँ हामीले एउटा बाँकी।
छुटेछ सर। अघि भन्नु पनि अब तपाईँको यस्तो हुन्थ्यो।
होइन, त्यो अहिले अब के अरे यो बैठक सकिसकेपछि कसरी लिखतमा आउनु कसरी दिँदा त?
होइन, अस्ति पनि त कुरो राखेको नि मेयर साहब, मैले पनि राखेँ, उहाँ हेमराजजीले पनि राख्नु भएको थियो। अर्को बैठकमा लाने भन्नुभयो, त्यसपछिबाट चाहिँ
त्यो के भएर आएन? होइन, त्यो बैठकमा हाम्रो यस्तो छ, यो बैठकमा राख्नु भनेको फारम तपाईँले फाइल राख्नु कहाँ राखेको?